पछिल्लो समय धादिङ अस्पतालको विषय सामाजिक सञ्जालमा उल्झाइएको छ। मंगलबार बिहान अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको बैठकमा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रकाश कुमार श्रेष्ठको विमतिले सामाजिक सञ्जाल तातिएको पनि छ। कतिले वास्तविकता के हो नै नबुझी हवाको भरमा बोलिरहेका छन् त केहीले तर्कसंगत आफ्ना धारणा व्यक्त गरिरहेका छन्। वास्तवमा यहाँ सत्ता साझेदार दुई दल नेपाली कांग्रेस र नेकपा एमाले बीच राजनैतिक दाउपेच प्रष्ट देखिएको छ। जिल्ला सदरमुकाम धादिङ बेसीलाई सधैँ आफ्नो कब्जामा राख्न चाहने नेपाली कांग्रेसलाई अस्पताल व्यवस्थापन समितिको नेतृत्व नेकपा एमाले गरेको मन परेको छैन र एमालेको नेतृत्वले गरेको काम असफल बनाउने नियोजित योजना बनाएको धादिङ अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष राधिका सापकोटाको ठहर छ।
यो चाहिँ एउटा राजनीतिक कुण्ठा हो। यो हामीले नियन्त्रण गर्नुपर्ने ठाउँमा, हामीले चाहिँ राजकाज गर्नुपर्ने ठाउँमा एमालेको मान्छेले गर्यो हैन, यो राजनीतिक कुण्ठा हो भन्ने हिसाबले मैले राजनीतिक रूपमा बुझ्दाखेरि चाहिँ त्यो कुरा बुझ्छु।
कांग्रेस धादिङ अस्पतालमा एमालेलाई असफल बनाउन चाहन्छ, किनकि अस्पताल सामाजिक संस्था हो। अहिले सफल हुन दियो भने सदरमुकाममा राजनैतिक रूपमा एमाले अझ बलियो बन्छ भन्ने पीर कांग्रेसलाई छ। आफ्ना योजना सफल पार्न कांग्रेसभित्रका एक समूहले धादिङ अस्पतालको सेवा राम्रो छैन भन्ने भ्रम पनि फैलाइरहेका छन्। कांग्रेसका केही कार्यकर्ताहरूले त नेतृत्वमाथि नै कालो मोसो दल्ने र दल्न जानको लागि सामाजिक सञ्जाल मार्फत आह्वान नै गरेको देखिएपछि विषय झन पेचिलो बनेको हो। संघीयता लागू भएदेखि नै अस्पताल व्यवस्थापन समितिमा राजनैतिक भागबण्डाकै आधारमा अध्यक्ष नियुक्ति हुने र प्रतिनिधित्वमूलक ढंगबाट सदस्य मनोनित गर्दै आएको हो। यसअघि कांग्रेस र माओवादी बीच सत्ता साझेदारी थियो। माओवादीले नेतृत्व गरेका थिए। अहिले कांग्रेस र एमाले बीच सत्ता साझेदारी रहँदा एमाले अस्पताल व्यवस्थापनको नेतृत्व पाएको छ। सापकोटा भन्नुहुन्छ, यो जसरी पनि नेकपा एमालेको नेतृत्वलाई फेल गराउने षड्यन्त्र हो। अस्पतालको सुधारमा हामी कतै चुकेका छैनौं। अर्को कुरा, धादिङ अस्पतालमा करार कर्मचारीको म्याद सकिएको छ। यसअघि नियुक्त भएका अधिकांश कर्मचारी नेपाली कांग्रेस र नेकपा माओवादी समर्थित नै धेरै छन्। कर्मचारीको म्याद नथपेर नयाँ कर्मचारी माग गर्दा आफ्ना समर्थित कर्मचारी फालिने डर कांग्रेसलाई छ। तर अस्पताल व्यवस्थापन समिति करार कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरी मूल्याङ्कनमा पास भएकाहरूको मात्रै करार सम्झौता गर्ने र काम नगर्नेहरूको सम्झौता नगरी नयाँ र दक्ष कर्मचारी ल्याउने योजनामा छ।
6-6 महिनामा चाहिँ उहाँहरूको करार चाहिँ सम्झौता चाहिँ फेरि चाहिँ थप गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ एकपटक विकास समितिको कर्मचारी भइसकेपछि त्यो चाहिँ थायी जस्तो होइन, नियमित गर्न पाउनुपर्छ, निरन्तर गर्न पाउनुपर्छ भन्ने खालको एउटा बुझाइ छ। यो चाहिँ हामीले के भनेको छौँ भने कार्य सम्पादन मूल्याङ्कनको आधारमा अहिले व्यवस्थापन समितिको कुरा चाहिँ के हो भने कार्य मूल्याङ्कन गरिसकेपछि कार्य मूल्याङ्कनको आधारमा चाहिँ उहाँहरूले कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक गर्नुभएको छ, उहाँहरूले गर्नुपर्ने ड्युटी गर्नुभएको छ नि, उहाँहरूको म्याद थप गर्ने होइन, फेरि करार सम्झौता गर्ने। यदि नगर्ने छ भनेदेखि चाहिँ उहाँहरूलाई हटाएर फेरि कम्पिटिसन गराएर चाहिँ नयाँ मान्छेहरू चाहिँ राख्न पाउनुपर्छ भन्ने हो, राख्नुपर्छ भन्ने मान्यता राख्छ। तर यहाँ के छ भनेर भन्दाखेरि चाहिँ होइन, किन निकाल्ने, यहाँ पहिला भएकोलाई निकाल्यो अनि नयाँ मान्छे राख्यो, जसले कामै गर्दैन, जसले चाहिँ उनी गरेको छैन भने उसलाई राखिराख्नुपर्छ, तलब खुवाइराख्नुपर्छ भन्ने खालको कुरा छ। यो पनि एउटा चाहिँ अहिले हामीमाथि आक्रमण हुनुको एउटा इस्यु चाहिँ यो पनि हो। काम नगर्ने पनि जे गरे पनि कर्मचारीले चाहिँ तलब खाइराख्न पाउनु पर्यो भन्ने खालको जुन सवाल छ, यसको विरुद्धमा हामी छौँ र हामीले के भनेका छौँ भने कार्य सम्पादन मूल्याङ्कन गरेर जसले चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ पास हुने नम्बर ल्याउँछ उसले मात्रै थप काम गर्न पाउँछ भन्ने चाहिँ हामीले गरिरहेका छौँ। एउटा
बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले नर्सिङ कलेज चलाउन धादिङ अस्पताललाई छनौट गर्यो। तर अस्पताल आफ्नो नेतृत्वमा नभएको बेला नर्सिङ कलेज सञ्चालन गर्न नदिने कंग्रेसको मनसाय छ। त्यसैको कारण पनि एमालेको तर्फबाट नियुक्त भएका अस्पताल व्यवस्थापन समितिका अध्यक्षमाथि कांग्रेसहरू खनिएका छन्। हुन त यसअघि पनि अस्पतालका मेसु र व्यवस्थापन समितिका अध्यक्षमाथि धम्क्याउने प्रयास नभएको होइन।
धादिङ अस्पतालले अहिले चाहिँ हामी नर्सिङ कलेज चलाउँदैछौँ। हामीसँग अरू सबै चाहिँ क्षमता छ, हामीसँग ह्युमन रिसोर्स छ, सबै छ। हामीसँग अहिले चाहिँ यो लर्निङ पढाउनको लागि स्कुल छैन। त्यसको लागि चाहिँ हामीले नगरपालिकासँग खाली भएका स्कुलमध्ये हामीलाई एउटा स्कुल चाहिँ व्यवस्थापन गरिदिनुहोस्, यो सरकारको कार्यक्रम भएको कारणले भनेर अनुरोध गरेका छौँ। अब उहाँहरूले निर्णय पनि गर्नुभएको छ भनेर भनेको छ, तर अहिलेसम्म हामीले त्यसको पत्र प्राप्त गर्नु नसकेका कारणले गर्दाखेरि चाहिँ हामी यहाँ अलिकति रोकिराखेका छौँ। यो नर्सिङ कलेज हुने बित्तिकै धादिङ जिल्लामा एक सेसनमा 40 जना चाहिँ विद्यार्थीहरूले यहाँ पढ्न पाउँछन्। धादिङकै धेरैजनाले यसबाट चाहिँ बेनिफिट लिन सक्छन्। अर्को 40-40 जना गरेर एक सेसन एक वर्षमै चाहिँ 120 जनाको मोबिलाइजेसन हुन्छ। यसले इकोनोमिक रूपमा पनि यसलाई चाहिँ प्रभाव पर्छ होइन। यहाँ चाहिँ 120 जना।
पढ्ने विद्यार्थी, पढाउने मान्छेहरू अनि सँगसँगै यहाँ काम गरिरहनु भएको विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले थप काम पाउने र यहाँ अलिकति निरन्तर रूपमा अलि लामो समय बस्नको निमित्त उहाँहरूलाई प्रेरित गर्ने काम पनि यसले गर्छ भनेर हामीले नर्सिङ सुरु गर्न लागिरहेको छौँ। यो पनि एक खालले चाहिँ हुन्छ नि, यो चाहिँ अलिकति असहयोग भएको जस्तो। यो त एकदम राम्रो, जिल्लाको लागि त यो त सबैभन्दा राम्रो काम हो जस्तो लाग्छ मलाई, होइन? यो एउटा नवीनतम काम हो जस्तो लाग्छ, तर यसलाई पनि असहयोग भइरहेको चाहिँ हामीले पाइरहेको छौँ। यसलाई सबैले सपोर्ट गर्ने, यो गरौँ भनेर लाग्ने भन्दा पनि विभिन्न बहानामा चाहिँ असहयोग गर्ने काम चाहिँ हामीले त्यो महसुस चाहिँ मैले गरिराखेको छु।
मंगलबार बिहान धादिङ अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको बैठक बोलाइएको थियो। बैठकको सुरुमा समितिका सदस्य सचिव एवं अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट गगन अधिकारीले बैठकका एजेन्डा प्रस्तुत गर्नुभयो। त्यति बेला नै नीलकण्ठ नगरपालिकाका कार्यपालिका सदस्य प्रकाश कुमार श्रेष्ठले विमति जनाउनुभयो। व्यवस्थापन समितिका अध्यक्षले आफूलाई समितिको आधिकारिक सदस्य नभएको भन्ने अभिव्यक्ति दिएको र त्यो आफूलाई सही सक्नु नहुने भन्दै बैठकबाट बाहिरिएको फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। अहिले त्यही स्ट्याटसको पक्ष र विपक्षमा समेत कमेन्टमै बहस चलिरहेको देख्न सकिन्छ। श्रेष्ठ नगरपालिकाबाट प्रतिनिधित्व गर्दै अस्पताल व्यवस्थापन समितिको अघिल्लो कार्यकालमा सदस्य हुनुहुन्थ्यो। प्रदेश सरकारले नयाँ प्रदेश स्वास्थ्य ऐन जारी गरेपछि बनेको व्यवस्थापन समितिमा पनि नगर प्रमुख भीमप्रसाद ढुङ्गानाले श्रेष्ठलाई नै सदस्यको रूपमा प्रतिनिधित्व गर्न पठाउनुभयो। अस्पतालले औपचारिक पत्र मार्फत प्रतिनिधि पठाउन आग्रह गरे पनि नगर प्रमुखले श्रेष्ठलाई मौखिक रूपमै प्रतिनिधित्व गर्न पठाएका थिए। विवाद नाउन्जेल आधिकारिक पत्रको कुरा सामान्य थियो, तर जब दुई पक्षबीच विवाद आउन थाल्यो, आधिकारिक पत्रमा पुगेर कुरा अड्कियो। तर नीलकण्ठ नगरपालिका कार्यपालिका सदस्य श्रेष्ठको दम्ब छुट्टै छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सापकोटाले भने नगरपालिका र अस्पताललाई जोड्ने पुलको काम गर्न नगरपालिकाको प्रतिनिधि समितिमा राख्ने व्यवस्था भए पनि त्यो भूमिका निर्वाह नगरी सकारात्मक रूपमा कुरा गर्ने र असहयोग गर्ने काम गरेकाले यो नगर्न भनेपछि उनी बैठकबाट बाहिरिएका हुन्।
मैले यो पटक पटक उठाएको विषय, तपाईँले पनि यो हुन्छ भनेर भन्नुभएको विषय, कि नियमित मिटिङ राख्न पर्यो कि फेसबुक सञ्जालबाट मेसेज हालिदिनु पर्यो, त्यो कुरा नहुँदाखेरि म मिटिङमा उपस्थित हुन सक्दिनँ भनेर मैले पहिल्यै जानकारी गराएँ। अनि त्यसो भन्दा भन्दै तपाईँ पनि स्वास्थ्य ऐन अन्तर्गत बागमती प्रदेश सरकारले तोकेर पठाएको अध्यक्ष, म पनि त्यही स्वास्थ्य ऐनमा भएको व्यवस्था अनुसार निर्वाचित जनप्रतिनिधि भएर कार्यपालिकाबाट निर्णय गरेर मलाई पठाएको म सेकेन्ड पोजिसनको म सदस्य। अनि तपाईँले त्यो मान्छे को हो र पढ्दैन हो, आएन हुन्छ नआएन हुन्छ केही फरक पर्दैन भनेर भन्ने चाहिँ त्यो चाहिँ अलि अन्डरस्टिमेट गरे जस्तो भयो। यो विषयमा चाहिँ के हो वास्तविकता मलाई जानकारी चाहियो भनेर मैले त्यति कुरा भनेको थिएँ। यदि भन्दै गर्दाखेरि अनि के भयो भन्दा त अनि मैले भने हो तेरो योगदान के छ, हस्पिटलमा के चाहिँ गरेको छ, अनि नगरपालिकाले हस्पिटललाई के गरेको छ, मैले भनेको हो आधिकारिक सदस्य होइन भनेपछि त म किन आधिकारिक त्यो मिटिङमा बस्ने? त्यसो भए ल धन्यवाद हजुर, म बैठकमा आधिकारिक सदस्य होइन, म उठेँ। अब बाँकी कुरा म उतै पालिकातिरै सोधौँला म हो कि होइन भन्ने विषय भनेर म जुरुको उठेर हिँडेको हो।
पछिल्लो समय अस्पतालमा सुधार पनि भएकै छ। किडनीका बिरामीलाई हेमोडायलासिस सेवाको पहुँचमा ल्याएको छ। सेवा प्रवाहलाई व्यवस्थित गर्न बीमा काउन्टरको छुट्टै व्यवस्था मिलाएको छ। इन्डोस्कोपी सेवा सञ्चालनलाई व्यवस्थित बनाइँदैछ। नेपालमा नाम चलेका चिकित्सकहरूबाट विशेषज्ञ सेवा प्रदान गरिरहेको छ। तर आफू हुँदा सबै राम्रो, आफू नहुँदा सबै नराम्रो भन्ने परिपाटी अस्पतालमा हावी भएकै कारण आम नागरिकमा भ्रम फैलाइएको छ।